सबैलाई। आज चाहिँ नि हामी भर्बल रिजनिङबाट एनालोगीको च्याप्टर पढ्छौँ है त। अब एनालोगी च्याप्टर पढ्नुभन्दा अगाडि कतिवटा टाइपको एनालोगी छ त्यो हेरौँ है त। एउटा छ न्युमेरिकल एनालोगी, लेटर एनालोगी छ, वर्ड एनालोगी छ र मिक्स्ड एनालोगी छ है त। अब चार टाइपको एनालोगी रहेछ भनेपछि हामी फर्स्ट सुरु केबाट कुरा गरौँ त, नम्बर एनालोगी है त। नम्बर एनालोगीको यहाँनिर सर्ट इन्ट्रोडक्सन दिएर रहेछ है त। यसमा के भनेको छ भन्दाखेरि स्पेसिफिक रिलेसन भएको कुनै क्वेसनहरू दिन्छ अनि त्यसको स्पेसिफिक रिलेसन हालेर एन्सर लेख्ने टाइपको दिन्छ है त। अब हामी सिधै केबाट जाऊँ त भन्दाखेरि 1 नम्बरको क्वेसनबाट जाऊँ है त। अब यो नम्बर एनालोगीमा तिमीहरूले के के गर्न पर्ने हुन्छ भन्दाखेरि त इन्टु डी मल्टिप्लाई गर्न पर्ने हुनसक्छ होइन, स्क्वायर गर्न पर्ने हुन्छ, क्युब गर्न पर्ने हुन्छ है त, अनि डिभाइड गर्न पर्ने हुन्छ, एड सब्ट्र्याक्ट, यस्तो बदमास रुलबाट युज हुन्छ नि है त। त्यस्तो टाइपको तिमीहरूले गर्नुपर्छ क्या, मल्टिप्लाई गर्न पर्ने हुन्छ, डिभाइड, क्युबहरू सबै गर्न पर्छ हुन्छ है त। अब 1 नम्बरको क्वेसन हेरौँ है त। 3 र 11 र 7 र कतिको रिलेसन छ भनेर सोधिरहेछ है त। अब यस्तो रिलेसन के हुनसक्छ भन्दाखेरि अब यहाँनिर यसो क्वेसनमा हेर्ने कुन हाल्दा मिल्छ होला भनेर, 22 हाल्दा मिल्छ कि 29 हाल्दा मिल्छ कि 51 हाल्दा मिल्छ कि 18 हाल्दा मिल्छ है त। अब मैले यो धेरैचोटि प्र्याक्टिस गरेर म भन्न सक्छु कि के हाल्दा मिल्छ भनेर। अब यस्तो गर्न सकिन्छ क्या, 3 इन्टु 3 है त प्लस 2 गऱ्यो भने 11 आउँछ, अनि 7 इन्टु 7 प्लस 2 गऱ्यो भने 51 आउँदो रहेछ। त्यसले यसको 1 नम्बरको एन्सर के भयो त भन्दाखेरि 51 भयो है त। अब रिलेसन मैले यहाँनिर लेख्दा छ है त। अब यो रिलेसन कसरी फाइन्ड गर्ने त भन्दाखेरि सब कुरा गर्ने क्या, मल्टिप्लाई गर्ने, डिभाइड गर्ने होइन, अनि डिभाइड गरेपछि +2 +3 +4 +5 -1 -2 -3 त्यसरी गर्दै जाने है त। अब हामी अर्को क्वेसन हेर्न सक्छौँ। अर्को क्वेसन 6 छ अनि 7 छ है त। अब तिमीहरूलाई यति कुरा चाहिँ के गर कि अब यहाँनिर हेर, 6 को स्क्वायर कति 36, 7 को स्क्वायर 49। अब एक कम छ क्या यहाँनिर, हेर तिमीहरू आफै हेर क्या है त। अब यो 2 नम्बरको क्वेसनको एन्सर गर्नु पर्दाखेरि हामीले कसरी गरिन्छ त भन्दाखेरि 6 को square -1 equal to 35, 7 को square -1 equal to 48। अब यसको एन्सर 48 भयो क्या। अब कसरी आयो भन्दाखेरि स्क्वायरिङ गर्दा -1 गर्दा क्या, कस्तो सिम्पल हेर न। अब यस्तो सिम्पल सिम्पल क्वेसन आउँछ। अब 3 नम्बरको हेर, 5 30 7 कति हुन्छ भनेर सोधेको छ। अब यो चाहिँ नि गाह्रै पर्ला क्या तिमीहरूलाई। अब हेर, 5 को एकचोटि स्क्वायर गर्दा 5 को स्क्वायर 25, 7 को 49। अब 25 मा कति पुगेन त 30 बनाउनलाई, प्लस 5 पुगेन है त। 49 अनि प्लस 5 गरिदियो त तिमीहरूको कति भयो भन्दाखेरि 49 मा नि प्लस 5 गर्दाखेरि यी कति भयो, 49 50 51 52 53 54 भयो। 54 हो त, 54 हुन नि सक्छ होइन, तर यसमा 5 प्लस गरेको छ। अब यसमा हामी 7 प्लस गरिदिने नि, 7 छ भने त्यही भएर 56 लगाऊ ल। अब यसको यहाँनिर सल्भ गरेर देखाइदिन्छु म तिमीहरूलाई, तिमीहरूले भने अलि बुझेनौ जस्तो लाग्यो मैले है। अब के गर्न सक्छौ त भन्दाखेरि 5 square plus 5 equal to 30, 7 square plus 7 equal to कति हुन्छ त भन्दाखेरि 51 है त। अब यता के छ भन्दाखेरि होइन, तिमीहरूले यहाँनिर 5 जोडे यहाँनिर 5 जोड्न किन नहुने भनेर सोधिरह होला, तर त्यो 5 जोड्दा नि एन्सर आउँछ, तर 54 आउँदो रहेछ है। अब हामीले 7 जोड्दा चाहिँ 56 आउँदो रहेछ, तर हामीले प्रायोरिटी चाहिँ कसलाई दिने भन्दाखेरि 7 जोडेर गर्ने टाइपको क्वेसनलाई है त। अब एनालोगीबाट, नम्बर एनालोगीबाट यति नै थियो है। अब यो क्वेसन तिमीहरू आफै गर है त, स्क्रिनसट गरेर राख है। अब ती यसको हिन्ट चाहिन्छ भनेर सोधिरह होला हौ, हिन्ट म दिन्न, एकचोटि आफैले गर, आएन भने मलाई सोध है त। अब अर्को क्वेसन छ क्या यहाँनिर चाहिँ नि, कम्प्लिटिङ the analogous pair है त। अब एनालोगस पेयर कम्प्लिट गर्ने टाइपको क्वेसन सोधिरहेको हुन्छ तिमीहरूलाई। अब यो कसरी गर्ने भनिरह होला है। यो गर्न नि एकदमै सिम्पल छ क्या है त। फर्स्ट सुरु तिमीहरूलाई थाहा चाहिँ नि हुनु पर्यो न्युज पेपर भने के हो, त्यो भने के हो, त्यो भने के हो है त। 1 नम्बरको क्वेसनबाट जाउँ हामी है। 1 नम्बरको क्वेसनमा के दिएको छ, न्युज पेपर प्रेस क्लथ भनेको छ। अब क्लथलाई हामी केमा लान्छौँ त भन्दाखेरि मिलमा लान्छौँ कि फाइबर हो कि टेक्सटाइल हो कि टेलर हो कि, है त। न्युज पेपरलाई प्रेस, क्लथलाई कहाँ भन्दाखेरि त मिलमा, मिल हुन्छ है त। यसको एन्सर चाहिँ नि newspaper is prepared in press, newspaper चाहिँ नि प्रेसमा बनाइन्छ, तर क्लथ चाहिँ नि म्यानुफ्याक्चर केमा हुन्छ त? मिलमा हुन्छ। त्यसैले यसको एन्सर मिल भयो। अब 2 नम्बरको क्वेसन पढ। क्याटल HERD सिप के हुन्छ? क्याटल हिड सिपको के हुन्छ भनेको छ। ग्रुप अफ क्याटललाई चाहिँ नि हिड भन्छन्। अब ग्रुप अफ सिपलाई के भन्छ भन्दाखेरि फ्लक भन्छ, फ्लक है त। अब यस्तो म्याथको क्वेसन चाहिँ तिमीहरूलाई फर्स्ट सुरु यो थाहा हुनुपर्छ क्या, यत्तिकै जोतमा ए म गरिदिन्छु भनेर आउँदैन के। अब 3 नम्बरको क्वेसन छ। स्क्वायर भने डायमन्ड भयो, सर्कल भने के भयो त है त। अब यो नि सिम्पल छ है त, है त। डायमन्डको चाहिँ के हुनसक्छ भनेर सोधिरहेछ यहाँनिर। स्क्वायर भने सर्कल भयो, डायमन्डको के हुनसक्छ 3 नम्बरको। अब यस्तो टाइपको क्वेसन छ। अब सर्कलको, अब स्क्वायरलाई तन्कायो भने डायमन्ड हुनसक्छ, सर्कललाई तन्कायो भने ओभल मात्रै हुनसक्छ है त। बल हुनै सक्दैन, राउन्ड हुनै सक्दैन, स्मुथ हुनै सक्दैन है त। अब 4 नम्बरको छ, बोटनी भने प्लान्ट हो, इन्टोमोलोजी भने के हो भनेर सोधेको छ। अब बोटनी भन्ने बित्तिकै स्टडी अफ प्लान्ट भयो होइन, अनि इन्टोमोलोजी भन्ने बित्तिकै डिल्स विथ इन्सेक्ट, इन्सेक्टसँग रिलेटेड हो नि, त्यही भएर इन्सेक्ट भयो, बीको एन्सर भयो। अब यस्तै गरी सबको रिलेसन हेर्ने अनि एन्सर गर्ने के है त। यो त तिमीहरूलाई आइसक्यो होला क्या सबै। म यहाँनिर अरू अरू क्वेसन किन तिमीहरूलाई म मात्रै गरिदिनु, तिमीहरू नि गर। अब अर्को क्वेसन एउटा गरिदिन्छु है त। म्याङ्गो भने फ्रुट भयो, पोट्याटो भने के हो भनेर सोधेको छ 6 नम्बरमा हेर त। पोट्याटो भने चाहिँ नि स्टिम हो के, तिमीहरूलाई कतिको थाहा छ पोट्याटो भने स्टिम हो। एन्सर हेर यहाँ सी नम्बरमा रहेछ है त। म्याङ्गो भने फ्रुट कसरी भयो त भन्दाखेरि म्याङ्गो भने त खाने हो, यो फ्रुट भयो। पोट्याटो भने बित्तिकै स्टिम हो क्या, स्टिम भयो है। स्टिम नि कस्तो टाइपको स्टिम त भन्दाखेरि मोडिफाइड स्टिम हो यो है। अब यति क्वेसन मैले तिमीहरूलाई ल्याइदिएछ क्या, स्क्रिनसट गरेर पढ है त, एकचोटि एकचोटि स्क्रिनसट गर, केही आएन भने मलाई भन है त। अर्को के त भन्दाखेरि चुजिङ the analogous pair क्या, यस्तो टाइपको क्वेसन नि तिमीहरूलाई सोधिरहेको हुन्छ, एनालोगस पेयर ए चुज गर्नु पर्यो भनेर है त। अब रन भनेको छ, रेस भनेको छ, अब कुनसँग मिल्छ त? अब यो चाहिँ नि गाह्रै पर्ला जस्तो छ है, तर गाह्रो नमान्नु क्या। One run a race and study a book, एउटा चाहिँ नि रन गर्छ अनि अर्को चाहिँ नि रेस गर्छ। स्टडी र बुक हो है त यसको एन्सर चाहिँ। कसरी मिल्छ भन्दाखेरि रन गरेर रेस जित्छ, स्टडी गरेर बुक स्टडी गर्ने हो नि त। रन केमा रन गर्नुपर्छ? रेसमा रन गर्नुपर्छ। स्टडी पढेपछि के बुकमा पढ्ने हो। त्यस्तै क्या ट्रेनको ट्र्याक हुन्छ भन्ने है त। अब बुलेटको चाहिँ के हुन्छ भनेर भनेको छ भन्दाखेरि बुलेटको ब्यारेल हुन्छ। ट्रेन केमा कुद्छ त? ट्र्याकमा। अब बुलेट केमा जान्छ त? ब्यारेलमा जान्छ। यसको यो भयो। अब 3 नम्बरको विक भने क्यान्डल भनेको छ, अनि अर्को के त एन्सर सोधेको छ क्या हामीलाई 3 नम्बरमा है त। अब यो 3 नम्बरको चाहिँ तिमी गाह्रै पर्ला क्या, किन? किनकि यो मैले केही पनि पढाएको छैन। विक भने के हो के हो, क्यान्डल भने के हो के हो लागिरह होला, तर यस्तो कुरा सिम्पल सिम्पल वर्ड हो क्या यो। तिमीहरू एकचोटि गुगल गरेर हेर्नु है यसको एन्सर, किनभने मैले होमवर्क है त यो चाहिँ नि एसडब्लु तिमीहरूलाई होमवर्क, किनकि मैले भनेर मात्रै सक्दिनँ नि त, मैले त यही भन्छु यही आउँछ भनेर भन्न सक्दिनँ नि त सीमा, त्यसैले मैले चाहिँ तिमीहरूलाई यसरी भनेर हो क्या। अब 4 नम्बरको छ, अब सिप भने ग्लोभ हो है त। अब यसको एन्सर चाहिँ के हुन्छ अब भनेर भनेको छ है त। अब यसको एन्सर त जे नै हुनसक्छ, किन? किनकि यो सिप र ग्लोबको हामीलाई मिनिङ नै थाहा छैन क्या, बुझिरहेछौ नि? मलाई पनि थाहा छैन साँच्ची भन्नुपर्दाखेरि, तिमीहरूलाई पनि थाहा नहोला, तर यस्तो टाइपको क्वेसन चाहिँ नि सीमा सोधिरहेको हुन्छ क्या। किन? किन भन्दाखेरि यस्तोको मिनिङ हामीले पढाइ हुँदैनौँ, अनि मार्क्स कटाउनलाई यस्तै खाले क्वेसन सोधिदिन्छ है त।
अब यस्तो खाले क्वेसन पनि प्र्याक्टिस गर्नु है त तिमीहरू। अब च्याट जिपिटीमा जानु अनि choosing the analogous pair question make for C format भनेर सर्च गर्नु अनि क्वेसनहरू गर्नु है त। मैले गराएको क्वेसनहरू मात्रै इनफ हुँदैन कि। अर्को छ चुजिङ सिमिलर वर्ड के। अब सिमिलर वर्ड चुज गर्न यति सिम्पल छ कि होइन, यति सिम्पल छ कि यो पनि गर्न आएन भने चाहिँ के नै भन्नु है त। अब 1 नम्बरमा छ आइरन कपर जिङ्क दिएको छ। अब आइरन कपर जिङ्क पछि के हुन्छ त भन्दाखेरि अब के हो यसको एन्सर तिमीहरू आफै भन त। सब मेटल दिएको छ, यसको एन्सर सिल्भर हो। अर्को काल्फ किड पप भनेर भनेको छ है त। सबै चाहिँ नि बच्चाहरू हो के, सब बच्चाहरू हो क्या, all are youngs of animals हो क्या। अब यसको एन्सर के हुन्छ? यहाँ त अप्सनै दिएको छैन। यहाँनिर सी नम्बर अर्कै अप्सन हुनुपर्ने, डी नम्बर अलि अर्कै अप्सन हुनुपर्ने है त। यसमा कुनै बच्चाहरूको, कुकुरको बच्चाहरूको नाम अथवा गाईको बच्चाहरूको बच्चालाई के भनिन्छ त्यस्तो टाइपको हुनुपर्छ है त। सी र डी अप्सन छैन यहाँनिर, यो हुँदैन क्या। यङ भनिँदैन, इन्फ्यान्ट भनिँदैन क्या। इन्फ्यान्ट भने त जन्मिँदै नजन्मेको बच्चालाई भनिन्छ, यङ भने त हल्का यङ भइसक्यो क्या है त। अब जुट कटन वुल्फ लार्भा, यो के क्वेसन हो? यहाँनिर अप्सन सी र डी भनेर भनेको छ। लार्भा एनिमल, ए मैले बुझेँ, यसको अप्सन यहाँनिर दिएर रहेछ है त। यसको एबिसीमा यो अप्सन भयो, डीमा यो अप्सन भयो भनेपछि यसको एन्सर सी लार्भा हुने भयो क्या है त। अब जुट कटन वुल भनेर भनेको छ 3 नम्बरमा है त, है त। अब यसको एन्सर चाहिँ के हो त भन्दाखेरि सिल्क हुन्छ क्या। यो सबै नेचुरल फाइबरहरू हो क्या, जुट कटन वुल भन्ने बित्तिकै होइन। रेयोन भने, नाइलन भने, टेरलाइन भन्ने बित्तिकै यो चाहिँ नि आर्टिफिसियल नाइलनहरू हो क्या, बुझिरहेको छौ? नाइलन नै होइन क्या, आर्टिफिसियल फाइबर, आर्टिफिसियल्ली बनाइन्छ क्या। टाइलिन भयो, नाइलन 66 भनिन्छ, अझै यसको नाम नाइलन मात्रै भनेर राखेको रहेछ, नाइलन 66 भनिन्छ है त। अब अर्को छ क्वेसनमा 5 नम्बरको क्वेसन छ है त। क्लच भनेको छ, ब्रेक भनेको छ, हर्न भनेको छ है त। अब स्कुटर त हुँदै हुँदैन, कार हुँदैन, एक्सिडेन्ट हुँदैन, स्टेरिङ हो क्या। सबै बाइकको पार्टहरूको नेम छ, हेर न, गाडीको पार्टहरूको नेम छ। अब अर्को क्वेसनमा जाउँ है त हामी। अर्को क्वेसन के छ त भन्दाखेरि लेटर एनालोगी छ। अब लेटर एनालोगी कसरी गर्ने त भन्दाखेरि choose the appropriate alternative and replace the question mark रे के है त। डी पछि इएफ आछ, एफ जिएच एच पछि डी आछ। अब यो क्वेसन कसरी गर्ने है त? अब यो क्वेसन कसरी गर्न सकिन्छ भन्दाखेरि यो डी भयो, यो डी लास्टमा छ, एफ भयो, यो छ, एच छ, एच बिचमा छ, एम बिचमा भएको खोज्ने के। अब यहाँनिर तिमीहरूले होइन, यहाँ होइन, क्यू बिचमा भएको खोज्नु पर्यो क्या। हेर त, क्यू बिचमा भएको, क्यू बिचमा भएको यो छ र यो छ है त। अब डी लास्टमा छ भनेपछि क्यू लास्टमा होइन, डी लास्टमा छ भनेपछि एम लास्टमा भएको भनेपछि सी नम्बरको भयो क्या यसको एन्सर चाहिँ है त। अब 2 नम्बरको क्वेसन छ, एलएमएन ओपी क्युपिओ ओपिक्यू भन्ने बित्तिकै के हुन्छ त है त। अब यस्तो टाइपको क्वेसन छ, जेकेएल एमएनओपिक्यू एम एनओपिक्यू एनओ है त। अब यस्तो टाइपको क्वेसन कसरी गर्ने भन्दाखेरि ओपिक्यू भन्ने बित्तिकै ओ भन्ने बित्तिकै यहाँ के छ एन पिएमक्युएल भन्ने बित्तिकै अब ओ भन्ने बित्तिकै एन, पी भन्ने बित्तिकै एम एल बी को भयो क्या है त। अब यस्तो टाइपको क्वेसनहरू तिमीहरूलाई सोधिरहेको हुन्छ है त। अनि सीमा 1 मार्क्स चाहिँ नि आइरहेको हुन्छ है। त्यसैले तिमीहरू राम्रोसँग पढ्नु, कुनै क्वेसन आएन भने यहाँभरिमा कुनै क्वेसन आएन भने मलाई सोध्नु है। अब अहिलेको लागि चाहिँ नि यति नै है त।